नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। उपराष्ट्रपति रामसाई प्रसाद यादवले गैंडा तथा बाघको चोरी तस्करीमा वृद्धि हुनु दुःखको विषय भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल वन प्राविधिक संघको 49औं स्थापना दिवस र 29औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले पछिल्लो समय नेपालमा गैंडा र बाघको तस्करी बढिरहेको प्रति दुःख व्यक्त गर्नुभयो। उहाँले वन क्षेत्रका प्रमुख चुनौती दिगो व्यवस्थापन तथा उत्पादनमुखी बनाउनु रहेको बताउनु भएको छ। पछिल्लो समयमा वन अतिक्रमण तथा अनधिकृत प्रयोगले वन संरक्षणमा ठूलो चुनौती देखिएको बताउनु भएको छ। चुरे क्षेत्रको वन संरक्षण अझै संस्थागत हुन नसकेको पनि बताउनुभयो। उहाँले चुरे क्षेत्रको वन तराई मधेस समुदायका लागि जीवनरेखा भएको बताउनु भएको छ। उहाँले मानव वन्यजन्तु द्वन्द्वले जनमानसमा वन्यजन्तु तथा वन क्षेत्रप्रति नकारात्मक प्रभाव बढ्न जाने हुँदा दिगो समाधानका लागि अध्ययन तथा अनुसन्धान र तत्काल व्यवस्थापनको खाँचो रहेको पनि बताउनुभयो।
वनको पछिल्लो समयमा वन अतिक्रमण तथा अनधिकृत प्रयोगले वन संरक्षणमा ठूलो चुनौती देखिएको छ। जलवायु परिवर्तनले वन क्षेत्रमा वन डढेलो तथा मिचहा प्रजातिको प्रकोप जस्ता प्रभाव वृद्धि भएका कारण वन र समुदायहरू जोखिममा रहेका छन्। सुदूर दक्षिणमा रहेका जनता तथा अति विपन्न वर्गले अझै वन पैदावारको सदुपयोग राम्रोसँग गर्न पाएका छैनन्। यसका लागि तपाईहरू नीतिगत तथा कार्यान्वयन तहमा रहनु भएकोले यो विषयमा ध्यान दिनुहुन आवश्यक छ। चुरे क्षेत्रको वन संरक्षण अझै संस्थागत हुन सकेको छैन। तसर्थ चुरे क्षेत्रको वन तराई मधेसको समुदायका लागि जीवनरेखा भएकोले यसतर्फ हामीले विशेष जोड दिनुपर्ने आवश्यकता छ। तसर्थ वन तथा जैविक विविधता संरक्षणमा वन प्राविधिकहरूको भूमिका सशक्त बनाउनु पर्ने देखिन्छ। मानव वन्यजन्तु द्वन्द्वले जनमानसमा वन्यजन्तु तथा वन क्षेत्रप्रति नकारात्मक प्रभाव पर्न जाने हुँदा दिगो समाधानका लागि अध्ययन तथा अनुसन्धान र तत्काल व्यवस्थापनको खाँचो मैले देखेको छु। हालै गैंडा तथा बाघको चोरी तस्करीमा वृद्धि हुनु चिन्ताको विषय हो। जैविक विविधता वन्यजन्तुको चोरी तस्करी रोक्न तत्कालै नेपाल सरकार र वन प्राविधिकहरूले उचित कदम चाल्नुपर्ने आवश्यकता रहेको छ। वन क्षेत्रलाई पर्यटन तथा वन उद्यममा जोड्ने कार्यक्रम तर्जुमा गर्न वन प्राविधिकले प्रत्यक्ष रूपमा भूमिका खेल्नुपर्ने आवश्यकता छ।
उपराष्ट्रपति यादवले वन्यजन्तुको चोरी तस्करी रोक्न तत्काल नेपाल सरकार र वन प्राविधिकले उचित कदम चाल्नुपर्ने बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी मेडिकल माफियाद्वारा सञ्चालित भएको आरोप लगाउनु भएको छ। वरिष्ठ चिकित्सक केसीले बेला बेलामा अनसन बस्ने कुरा देश र जनताको अहितमा भए पनि मेडिकल गिरोह जस्ता गलत मान्छेहरूको फन्दामा परेर त्यसो गरिरहेको उल्लेख गर्दै मन्त्री बस्नेतले त्यस्ता अभियानको बचाउमा नलाग्न चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई सचेत गराउनुभयो। उहाँले वरिष्ठ चिकित्सक केसीको अभियानमा संलग्न हुने चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई आफूले कारवाही गर्ने चेतावनी समेत दिनुभएको छ। नेपाल मेडिकल शिक्षाको हब बन्ने शक्ति र वातावरण हुँदाहुँदै पनि वरिष्ठ चिकित्सक केसी र मेडिकल माफियाहरूले त्यसो हुन नदिनका लागि मेडिकल कलेज थप सञ्चालन गर्न नदिएको मन्त्री बस्नेतको जिकिर रहेको छ। मन्त्री बस्नेतले यथास्थितिमा 5 वर्षपछि मुलुकमा डाक्टर र नर्स खोज्दा पनि नपाउने स्थिति आउने भएकाले आफूले 100 देखि 300 सम्म शय्या भएका सरकारी अस्पतालहरूमा नर्स र पारामेडिक्स पठाउने र त्यो भन्दा माथि शय्या भएको अस्पतालमा एमबीबीएस सम्मको पठनपाठन गराउने प्रस्ताव गरेको बताउनुभयो।
अहिलेको हिसाबले हो भने 5 वर्षपछि यो देशमा डाक्टर र नर्स पाइँदैन र मेरो प्रस्तावलाई कार्यान्वयन गर्न धेरै गाह्रो पनि छैन। यो प्रस्ताव अगाडि बढाउँदा डाक्टर, नर्स, प्यारामेडिक्सहरू संसारभरि हामी पढाउन सक्छौँ।
अहिले हामीले चाहिँ कोरा व्यक्तिलाई, युवाहरूलाई विदेश पठाइरहेको छौँ, सारा बर्बाद गरेका छौँ। कोरा व्यक्तिलाई पठाएर ठगिएका छन् हाम्राहरू, बदनाम भएका छन्, आम्दानी राम्रो हुँदैन, तर बाध्य भएर गइरहेछ। तर हामीले चाहिँ योग्य दक्ष मान्छेहरू जाँदाखेरि त्यसको सम्मान अर्कै हुन्छ, राष्ट्रलाई रिमिट्यान्स बढ्ने कुरा पनि त्यही ढङ्गको हुन्छ। अहिले खाडी मुलुकहरूले भ्याइदिएछ रिमिट्यान्स, युरोप र अमेरिका जानेहरू यहाँ आएर भात बेचेर लिएर जान्छन्। यो कुरा सत्य हो कि होइन? ठुला कुरा उहाँहरूकै सुन्नुपर्छ, कुरा त सत्य हो नि। खाडी मुलुकबाट रिमिट्यान्स आगो आए गर्छ, अमेरिका युरोपमा यहाँ आएर भागो बेचेर जान्छ। तर हामीले धेरै उत्पादन गर्न सक्यौँ भने हामीले यो देशलाई मेडिकल हब बनाउन सक्ने ठाउँमा 5 वर्षपछि हामी चाहिँ भोकमारीमा पर्नेछौँ मेडिकल शिक्षामा। किन नगर्ने? मैले क्याबिनेटमा यो कुरा लगेँ, म निर्णय गरेपछि कार्यक्रम एकदमै राम्रो भन्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै मन्त्रीज्यूहरूले। लागू कसरी गर्न सकिन्छ यसलाई चाहिँ विघ्न बाधाहरू हेर्नु पर्यो भने कानुन त हामीले बनाउने हो नि त। यदि ठिक छ भने कानुन त्यो अनुसार बनाउन किन कन्जुसाइ गर्ने? त्यहाँ पनि फेरि गिरोहहरूको खेल हुन्छ। कुरा क्लियर छ। मेडिकल शिक्षा नेपालमा फटाफट पढाउन पाउने र पढ्न पाउने व्यवस्था भयो भने यसको असर कहाँ कहाँ पर्छ, त्यहाँबाट खेल्न थाल्छ। तपाईँहरू सबैले यो खेल्न थाल्ने कुरा म अगाडि बढेँ, यो खेल्न खोज्ने कुराका विरुद्धमा तपाईँहरूको पनि साथ चाहिन्छ मलाई, तपाईँहरूको पनि सहयोग चाहिन्छ, पार लाएर छाड्छ। यही हो पढ्ने, यही हो गर्ने, यही हो बनाउने। म धेरै पटक मन्त्री भइसकेँ मान्छे, मलाई गाह्रो पारिदिया हुन्छ बेला बेला निर्णय गर्नु, गरेपछि पनि कार्यान्वयन गर्न दिँदैन, गरे निर्णयहरू उल्टाउन खोजिन्छ, अहिले पनि छ त्यस्तो कुराहरू। त्यस कारणले यो राष्ट्रको लागि आवश्यक छ, देशको लागि आवश्यक छ, जनताको लागि आवश्यक छ। आधारभूत स्वास्थ्य सेवा जनतालाई दिनका लागि यो आवश्यक छ। नेपाललाई शिक्षाको, त्यसमा पनि मेडिकल शिक्षाको हब बनाएर राख्न सक्ने तागत, हैसियत र वातावरण हामीसँग हुँदाहुँदै पनि हाम्रो बुद्धिमा ख्याल आएर हो वा हामी कसैको दलाली गर्न खोजेर हो वा कसैको बगावमा लागेर हो हामी हिँडिरहेछौँ।
मन्त्री बस्नेतले आफूले स्वास्थ्य क्षेत्रमा विद्यमान जनशक्ति अपुग भएकाले त्यसको व्यवस्थापनको कामलाई पनि अघि बढाएको बताउनु भएको छ। प्रतिनिधि सभा सांसद दीपक बहादुर सिंहले किसानका समस्यामा पटक पटक आफूले आवाज उठाउँदै आएको बताउनु भएको छ। शनिबार हेटौँडामा आयोजित दुग्ध बिक्री समस्या सम्बन्धी सर्वपक्षीय अन्तर्क्रिया कार्यक्रममा उहाँले चाडपर्व अघिसम्म चलेको सदनमा आफूले दुध व्यवसायका समस्या राखेको बताउनुभयो।
दसैँ सुरु हुनुभन्दा पहिला पनि सदन चलिराखेको थियो। त्यो सदनमा जुन मौका मैले पाएँ बोल्ने, त्यो बेलामा पनि जुन डिडिसीको झन्डा झन्डै 55 करोड र प्राइभेट सेक्टरहरू, प्राइभेट उद्योगीहरूले विभिन्न दुध संस्थाबाट दुध लिएको उधारो 250 करोड रुपियाँ हुन गइराखेको छ। यो चाडपर्वको मुखमा किसानहरूले आफूले दुध दिएको पैसा उपलब्ध गराइदिनु पर्यो भनिकन मैले त्यहाँ आवाज उठाएको थिएँ र सरकारलाई मैले यो पनि भनेको थिएँ, प्राइभेट सेक्टरको जसले किसानको दुध लिएको छ त्यो पनि उठाउनु पर्यो या समय तोक्नु पर्यो भनेको थिएँ। तर दुईटै पक्ष कानमा तेल हालिकन बसिराखे। अहिले त्यो मात्रा, त्यो ड्यु बढ्दै गएको छ। अब यसको जिम्मा कसले लिने, कोही अगाडि सर्नेवाला छैन।
मकवानपुर नागरिक समाज समितिले आयोजना गरेको कार्यक्रममा नेकपा एमाले प्रतिनिधि सभा संसदीय दलका सचेतक महेश बर्तौलाले किसानहरूले भोग्दै आएको दुधको समस्या समाधानका लागि संघीय सरकारलाई ध्यानाकर्षण गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
त्यो निराशाको बीच हामी किसानहरू पनि छौँ। तथापि पनि म एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, काठमाडौँ फर्किँदै गर्दा फेरि पनि सङ्घीय सरकारलाई ध्यानाकर्षण गराउने, सम्बन्धित मन्त्रालयलाई ध्यानाकर्षण गराउने काममा म तपाईँहरूलाई वचन दिन चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले संसद नभएको कारणले त्यहाँ बोल्ने अवस्था रहेन। सरकारलाई ध्यानाकर्षण गराउने, दबाब दिने कुरा, मकवानपुरमा परेको यो समस्याको कुरा म डिडिसीका सरलाई पनि भन्न चाहन्छु। करिब तपाईँको 2-2.5 करोड तिर्न बाँकी छ, तपाईँ भन्दै हुनुहुन्छ।
तपाईँले समन्वय गर्नुहोस्, माथि पनि माथि समन्वय गर्नुहोस्। अब सहकारीका सरहरूको पनि अब अवस्था गाह्रो छ, किसानलाई करिब करिब टोटल ठुलो भुक्तान दिनुपर्ने अवस्था छ। यो सबै पाटोमा सम्बन्धित सबै निकायहरू जिम्मेवार बनाउँ। हामी सानो जनप्रतिनिधिहरू पनि खबरदारी गर्ने ठाउँमा खबरदारी गर्नेछौँ।
मकवानपुरमा अहिले दैनिक 20,000 लिटर दुग्ध बिक्री नभई किसानहरूले समस्या भोगिरहेको नागरिक समाजका प्रतिनिधिले बताएका छन्। दुध बिक्री नहुँदा सातामा 2 दिन मिल्क होलिडेको अवस्था सृजना भएको बताएका छन्। बिक्री हुन नसकेको किसानको उत्पादन दुग्ध स्टक गर्ने ठाउँ व्यवस्थापन, दुग्ध बिक्री वितरणको व्यवस्थापन गर्न निजी डेरीलाई सहुलियत ऋण व्यवस्था लगायतका विषयमा प्रदेश सरकारले ध्यान दिएमा अहिलेको दुग्धमा देखा परेको समस्या समाधान हुने दुग्ध उत्पादकहरूको भनाइरहेको छ। बागमती प्रदेशका उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकारले उद्योग नीति नै स्पष्ट नरहेको बताउनु भएको छ। शनिबार हेटौँडामा आयोजित उद्योग व्यवसाय सञ्चालन नीतिगत जटिलता र समस्याहरू विषयक अन्तर्क्रियामा उहाँले प्रष्ट नीति निर्माण नहुँदा समस्या भइरहेको बताउनुभयो।
जब हामीसँग उद्योग नीति नै प्रष्टसँग हामीले तयार गर्न सक्दैनौँ, त्यसलाई बनाउन सक्दैनौँ, स्वाभाविक रूपमा त्यसका इम्प्लिकेसन्सहरू भनेको कानुनमा पर्ने हो, कानुनको मस्यौदा गर्दाखेरि पर्ने हो। हामी कुन दिशामा जाने, हाम्रो लक्ष्य के हो र त्यो लक्ष्य प्राप्त गर्नको लागि हामीले गर्ने कार्यक्रमहरू, नीतिहरू र बजेटको बन्दोबस्त कसरी हुने हो, त्यो कुरा स्पष्ट नहुन सक्छ। त्यो कुरालाई हामीले कितानीका साथ एउटा कङ्क्रिट रूपमा अगाडि बढाउन हामीलाई अप्ठ्यारो पर्न सक्ने स्थिति बन्न सक्छ। त्यसो हुँदा हाम्रो एउटा कोसिस पनि छ, अहिले हामी उद्योग नीति बनाउँ, यहाँको व्यवसाय नीति बनाउँ र त्यसको आधारमा हामीले उद्योगलाई सहजीकरण गर्ने, व्यवसायलाई सहजीकरण गर्ने त्यो वातावरण अगाडि बढाउँ भन्ने हाम्रो प्रयास छ। त्यसमा तपाईँहरू सबैको सहयोगको आवश्यक छ। तपाईँहरू सबैसँग सरसल्लाह गरेर छलफल गरेर तपाईँहरूबाट प्राप्त भएका सुझावहरूलाई नै त्यसलाई हामीले इन्कर्पोरेट गरेर त्यो मस्यौदा हामी ड्राफ्ट गर्नेछौँ। केही कुरा त हामीले गरि पनि सकेका छौँ, सामान्य कुराहरू हामीले हाम्रो मन्त्रालयमा हामीले छलफल पनि गरेका छौँ र हामीले गरेका केही मस्यौदाहरूमा यहाँको बहस यहाँले गर्नुपर्छ भनेर त्यो ढङ्गले हामीले त्यसलाई अलिकति सार्वजनिक गर्ने कोसिस पनि गर्नेछौँ। आज हामीले पर्याप्त रूपमा त्यो छलफल गरेर यहाँ प्रयास गर्ने, प्रस्तुत गर्ने कोसिस गर्दै थियौँ, तर त्यसलाई अलिकति परिमार्जन संशोधन गर्ने आवश्यक ठानेर हामीले 11 गते काठमाडौँमा हुने त्यो छलफलमा पेश गर्ने हामीले जमर्को गर्दैछौँ। म त्यो कुरा पनि तपाईँहरूको बिचमा यहाँ आग्रह गर्न चाहन्छु।
नवौं उद्योग दिवसका अवसरमा आयोजित अन्तर्क्रियामा उद्योगीहरूले सरकारले उद्योग मैत्री वातावरण बनाइदियोस् भन्ने अपेक्षा राखेको बताएका छन्। मकवानपुर उद्योग वाणिज्य संघका उपाध्यक्ष उज्जवल चौलागाईले उद्योग दर्ता गर्दादेखि नै झन्झट बेहोर्नु पर्ने भन्दै दोहोरो कर नीति बन्द गर्न आग्रह गर्नुभयो।
हितका लागि अलिकति धेरै पैसा छुट्याइदियोस् र उद्योग मैत्री वातावरणका लागि अलिकति लगानी गरिदियोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। आज पनि एउटा उद्योगीले उद्योग गर्न चाहँदाखेरि कति धेरै समस्या छ, हामी सबै भुक्तभोगी छौँ। सबैभन्दा पहिला दर्ता गर्ने बेलादेखि हामीले समस्या भोग्नुपर्छ र आज तालुकदार मन्त्रीज्यू यहीँ भएको बेलामा भन्न चाहन्छु, एउटा उद्योगीले कम्पनी रजिस्ट्रारको कार्यालयमा उद्योग दर्ता गरिसकेपछि फेरि त्यसलाई दोहोरो ढङ्गले फेरि घरेलु तथा साना उद्योग कार्यालयमा के कारणले उद्योग दर्ता गर्नुपर्छ मन्त्रीज्यू? कम्तीमा यो दोहोरो दर्ता गर्ने दोहोरो कर नीति बन्द गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। कम्तीमा केन्द्रीय सरकारमा दर्ता भइसकेपछि त्यसलाई चाहिँ प्रदेश सरकारमा फेरि दर्ता गर्ने होइन, कम्तीमा जानकारी मात्र दिने, बिना पैसाको जानकारी यहाँले त्यो रजिस्टर गर्ने एउटा वातावरण बनाइदिनका लागि म आग्रह गर्न चाहन्छु।
उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय हेटौँडा र घरेलु तथा साना उद्योग कार्यालय मकवानपुरको आयोजनामा स्वदेशी उत्पादन अभियान उद्यमीको सम्मान भन्ने नाराका साथ उद्योग दिवस मनाइएको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य भानुभक्त ढकालले नेकपा एमाले संघीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। शनिबार हेटौँडामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले अहिले मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाका विरुद्धमा जनतालाई भ्रमित पार्ने तत्त्वहरू सक्रिय रहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। एमाले नेता ढकालले सस्तो लोकप्रियताका लागि कतिपय पार्टी र तिनका नेताहरूले संघीयता र गणतन्त्र विरुद्ध अभिव्यक्ति दिए पनि संघीयता र गणतन्त्रको विषयमा सोच्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ।
लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको इन्चार्ज बागमतीको अध्यक्ष र हामी सबै यहाँ छौँ। मूलत अखिलसँग सञ्चालित गर्ने, भग्नावशेषहरूलाई क्लियर गर्ने र।
कतिपय राजनैतिक पार्टीहरूको त अब गणतन्त्र नै फ्याल्न पाएदेखि हुन्थ्यो भन्ने अभिष्ट पनि छँदैछ। त्यसका लागि त काहीँ धर्मका, काहीँ गणतन्त्रका यस्तै विषयहरूबाट चाहिँ जनतालाई दिग्भ्रमित बनाउने कुरामा लाग्ने नै भए। त्यो हावाले कहिलेकाहीँ पार्टीका राम्रा भनिएका व्यक्तिहरूलाई पनि छुन्छ र यो चाहिँ विषय भनियो भने अरूभन्दा अलि लोकप्रिय हुन्छ कि भन्ने हिसाबले कतिपय व्यक्तिहरूले दिएका अभिव्यक्तिहरूले मान्छेहरूमा फलानु पार्टीको यसले पनि यसको बारेमा बोलो नि त प्रश्न उठेको रहेछ कि भन्ने हुन्छ। एमालेको संस्थागत धारणा, हामी यो संविधानप्रति प्रतिबद्ध छौँ, हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति हामी प्रतिबद्ध छौँ र अहिले सङ्घीयताको विकल्पमा बहस गर्ने अथवा छलफल गर्ने र त्यसमा त्यो एजेन्डा बनाएर अगाडि बढ्ने खालको सोचाइमा नेकपा एमाले चाहिँ पुगेको छैन।
नेता ढकालले सरकारले देशमा अराजकता निम्त्याउने तत्त्वहरूलाई थप उत्तेजित बन्नबाट रोक्नुपर्ने जिकिर गर्नुभयो। उहाँले नेकपा एमाले प्रतिपक्ष रहेर सरकारलाई खबरदारी गरिरहेको समेत दावी गर्नुभयो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबियु बागमती प्रदेश कमिटिको प्रथम अधिवेशन हेटौँडामा सुरु भएको छ। शनिबार र आइतबार दुई दिन चल्ने अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। अनेरा सोबियु केन्द्रीय सदस्य तथा मकवानपुर इन्चार्ज भुवन मैनालीले सकेसम्म सर्वसम्मत रूपमा नयाँ नेतृत्व चयनको प्रयास गरिने बताउनुभयो।
सकेसम्म हामी सर्वसम्मत ढङ्गबाट चाहिँ अधिवेशनको चाहिँ नेतृत्व चयन गर्छौँ, नत्र भने लोकतान्त्रिक विधिबाट चाहिँ हामीले यो अधिवेशनलाई सफल पार्छौँ र अधिवेशनमा अहिलेको कमिटीलाई चाहिँ फेरि निरन्तरता दिने कि कसरी जाने भनेर चाहिँ सिङ्गो बागमती प्रदेशभरिका प्रतिनिधिहरूले चाहिँ आफ्नो त्यहाँनिर चाहिँ राय सल्लाह राख्नुहुन्छ र त्यही ढङ्गबाट चाहिँ अब चाहिँ बागमती प्रदेशको चाहिँ नयाँ नेतृत्व चयन हुने कुरा चाहिँ जानकारी गराउँछु। नयाँ नेतृत्व चयनसहित आगामी बागमती प्रदेश अनेरा सोबियु कस्तो दिशामा जान्छ भन्ने कुराको आज लक्ष्य निर्धारण हुने गर्दछ। र विशेष गरी अहिले पछिल्लो समय चाहिँ जुन यो प्रदेशको संरचना र राजनीतिक दलप्रतिको वितृष्णाको कारणले गर्दाखेरि जुन अहिले हाम्रो जुन संविधान जुन व्यवस्था छ त्यो व्यवस्था प्रदेशको संरचनामाथि नै प्रश्न उठिरहँदा यो हेटौँडा बागमती प्रदेशको चाहिँ राजधानीको हिसाबले चाहिँ प्रदेश अधिवेशन हेटौँडामा हामीले सम्पन्न गरिरहेका छौँ। हेटौँडा बागमती प्रदेशको चाहिँ राजधानीको हिसाबले चाहिँ प्रदेश अधिवेशन हेटौँडामा हामीले सम्पन्न गरिरहेका छौँ।
अधिवेशनका लागि उपत्यका बाहेकका 10 जिल्लाबाट प्रतिनिधिहरू सहभागी भएका छन्। मकवानपुरको भीमफेदी गाउँपालिकाले 46 जना मोतियाबिन्दुका बिरामीको निशुल्क आँखाको अपरेसन गरिदिने भएको छ। भीमफेदीका दुई स्थानमा सञ्चालन गरिएको शिविरमा आँखा परीक्षण गराएका 253 जना मध्ये 46 जनामा मोतियाबिन्दु देखा परेको थियो। हेटौँडा सामुदायिक आँखा अस्पतालसँगको समन्वयमा आइतबार उनीहरूको निशुल्क अपरेसन गरिने भीमफेदी गाउँपालिकाका अध्यक्ष हिदम लामाले जानकारी दिनुभयो। आँखाका बिरामी लिएर आफै अस्पताल पुग्नुभएका अध्यक्ष लामाले शनिबार पत्रकारहरूसँग कुरा गर्दै चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम अन्तर्गत आफ्ना नागरिकहरूको आँखा परीक्षण गरिएको बताउनुभयो।
यो चालु आर्थिक वर्षमा को स्वीकृत कार्यक्रम अन्तर्गत हाम्रो गाउँपालिकाभित्र रहेका नागरिकहरूको आँखा परीक्षण गराउने हाम्रो स्वीकृत कार्यक्रम थियो। सो अन्तर्गत हामीले यो हेटौँडाको सामुदायिक आँखा अस्पतालसँग समन्वय गरेर भीमफेदीमा दुई ठाउँमा हामीले केही दिन अगाडि हामीले शिविरहरू सञ्चालन गऱ्यौँ। त्यो शिविरहरूमा जम्मा 253 जना मानिसहरूको उपस्थिति हुनुभएको थियो। त्यो 253 जना मध्ये 46 जनाको अपरेसन गर्नुपर्ने स्थिति आयो। त्यो अपरेसन गर्नुपर्ने स्थिति आएपछि फ्रीमै यो हेटौँडा सामुदायिक अस्पताल हाम्रो सिद्धि सरहरूले जुन व्यवस्थापन गरिराख्नु भएको छ, यहाँ हामीले उहाँहरूसँग समन्वय गऱ्यौँ गाउँपालिकाले र उहाँहरूलाई त्यो अपरेसन गर्नुपर्ने जति सबैलाई हामीले अहिले भीमफेदीको गाउँपालिकाको व्यवस्थापनमा गाडीहरू प्रयोग गरेर उहाँहरूलाई यहाँ लिएर आएका छौँ र उहाँहरूको अब आज स्वास्थ्य सामान्य परीक्षण हुन्छ र भोलि चाहिँ अपरेसन हुने कार्यक्रम छ। यो अत्यन्तै यो हाम्रो यो हेटौँडामा रहेको यो सामुदायिक आँखा अस्पतालले नागरिकहरूलाई जुन खालको एउटा परोपकारी कार्यक्रम गर्नुभएको छ, हाम्रो पालिकाको तर्फबाट पनि यो सामुदायिक आँखा अस्पताललाई चाहिँ हामी धन्यवाद भन्न चाहन्छौँ। अझै यो थप सेवा हामी अझै ग्रामीण क्षेत्रमा यो सामुदायिक आँखा अस्पतालसँग समन्वय गरेर अझै शिविरहरू सञ्चालन गर्ने। 253 जनाको सामान्य स्वास्थ्य परीक्षण गर्दा 46 जनाको मोतियाबिन्दु लाग्यो भनेपछि अझै यस्ता बिरामीहरू समुदायमा हुनुहुन्छ, उहाँहरूको चाहिँ नि हाम्रो विज्ञान र प्रविधिले आविष्कार गरेको जुन एउटा प्रविधि छ, त्यो प्रविधिलाई प्रयोग गरेर हाम्रो नागरिकहरूलाई स्वास्थ्य बनाउने यो अभियान हो। यसमा हाम्रो यो सामुदायिक अस्पतालले हामीलाई सहयोग गरेको छ। हाम्रो गाउँपालिका।
यसैबीच हेटौँडा सामुदायिक आँखा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष सिद्धिलाल श्रेष्ठले हेटौँडा सामुदायिक आँखा अस्पताललाई प्रदेशको उत्कृष्ट अस्पताल बनाउने लक्ष्य राखेको बताउनु भएको छ। बिरामीको संख्या बढ्दै गएको भन्दै उहाँले सेवा सुविधाहरू थप गर्ने योजनामा रहेको बताउनुभयो। विभिन्न संघ संस्थाहरूसँग समन्वय गरी धेरै आँखा रोगीहरूलाई सेवा गरिँदै आएको समेत उहाँले बताउनु भएको छ।
यो सेवाको क्वालिटीलाई मुख्य केन्द्रबिन्दु बनाएर सेवालाई राम्रो स्तरीय सेवा दिइरहेछौँ र त्यो स्तरीय सेवा अनुसारको हेटौँडा सामुदायिक आँखा अस्पतालमा राम्रो ट्रिटमेन्ट हुन्छ भन्ने चाहिँ एउटा राम्रो मेसेज गएको जस्तो हामीले महसुस गरेका छौँ। र हामीले सुरुवाती दिनहरूमा यो आँखा अस्पताल सुरु हुनुभन्दा अगाडिदेखि नै गाउँ गाउँमा क्याम्प गरेर बिरामी यहाँ ल्याएर निःशुल्क उपचार गरेर फेरि घरमा पुर्याउने त्यहाँबाट हामीले सुरुवात गरेको र डाक्टर सन्दुक रुइतको इच्छा अनुसार चाहिँ यहाँ आँखा अस्पतालै चाहिन्छ भनेर आज हामी 16 वर्षमा प्रवेश गऱ्यौँ। यो आँखा अस्पतालबाट हामीले चाहिँ सेवा दिइरहेछौँ र अहिले पनि अब हाम्रो यो दसैँ तिहार सकिने बित्तिकै अक्टोबर, नोभेम्बर, डिसेम्बर यो चाहिँ हाम्रो मुख्य आँखाको शिविर गर्ने सिजन हो। त्यही सिजन अनुसार अहिले भीमफेदी तराईको 3वटा जिल्लाबाट गरेर करिब करिब 225 जना जति अहिले हामीले बिरामी ल्याएर अहिले उपचार गर्दैछौँ र रेगुलर चाहिँ हप्ताको 5 दिन हामीले यहाँ अपरेसन गर्ने सबै व्यवस्था मिलाएका छौँ र यो सबै गाउँपालिका अनि स्वयंसेवक, रेड क्रस यिनीहरू जस्तो सबै संस्थाहरूले सहयोग गरेको कारणले त्यो बिरामीहरूलाई यहाँसम्म ल्याइदिने र हामीले आँखा उपचार गरेर घर पुर्याइदिने, उहाँहरूले आफैले संस्थाहरूले पनि आफैले लिएर जानुहुन्छ। कतिपय क्याम्पहरूमा हामीले पनि गर्छौँ र त्यो कन्टिन्यू छ र अब भविष्यमा पनि हामीले यसलाई चाहिँ बिरामीको सङ्ख्या बढ्दैछ, त्यसले गर्दाखेरि अहिले यो बिल्डिङमा चाहिँ हामीले अर्को 2 तल्ला थपेर अपरेसन थिएटर बढाउँदैछौँ। अब यसमा पनि हामीले लिफ्ट राख्ने प्लान गर्दैछौँ। स्तर उन्नति सेवा काठमाडौँ जत्तिकै सेवा चाहिँ हामीले यहाँबाट दिने जमर्को गर्दैछौँ। भविष्यमा यो क्षेत्रीय आँखा अस्पताल, यो हाम्रो क्षेत्रलाई मध्यमाञ्चल भनिन्थ्यो पहिला, अहिले प्रदेश भयो। अब प्रदेशको एउटा मुख्य आँखाको सेवा गर्ने केन्द्रबिन्दु बनाउने चाहिँ हाम्रो योजना छ।
सुरुवाती चरणमा गाउँ गाउँमा शिविर सञ्चालन गरी सेवा दिएको हेटौँडा सामुदायिक आँखा अस्पताल 16 वर्षमा प्रवेश गरेको छ। अस्पतालमा अहिले हप्ताको 5 दिन अपरेसन हुने गरेको छ। सेनेगलका राष्ट्रपति म्याकी सालले सहर डाइमनिया डियोमा संयुक्त राष्ट्र संघको क्षेत्रीय मुख्यालयको उद्घाटन गर्नुभएको छ। सेनेगलको औपचारिक भ्रमणमा रहनुभएका संयुक्त राष्ट्र संघका उपमहासचिव अमिना मोहम्मद र रोमानियाका राष्ट्रपति क्लाउस इयोहानिस समारोहमा उपस्थित हुनु भएको थियो। संयुक्त राष्ट्र सदन सेनेगल र संयुक्त राष्ट्र बीचको सहकार्यमा साझा दृष्टिकोणको अभिव्यक्ति रहेको र सेनेगलका जनताको लागि शान्ति र एकताको भविष्यलाई जोड दिने विश्वास व्यक्त गर्नुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।